तपाईले आफ्नो फेसबुक पेआउट सेटअप गर्दाखेरि भर्नुभएका विवरणहरू कसरी हेर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। जस्तै तपाईले आफ्नो फेसबुक पेआउट सेटअप गर्दाखेरि ट्याक्स इन्फर्म अथवा ट्याक्स नम्बर कुन राख्नुभयो, त्यसै गरी मोबाइल नम्बर कुन राख्नुभएको छ, लोकेसन कहाँको राख्नुभएको छ र कन्ट्री कुन कन्ट्री राख्नुभएको छ, यी सम्पूर्ण कुराहरू के के भर्नुभयो भनेर कसरी हेर्ने त त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। यदि तपाईँ पनि आफ्नो ट्याक्स इन्फर्ममा के के भर्नुभयो भनेर हेर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसका लागि तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यतापट्टि प्रोफाइलको लोगोमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँको एउटा यस्तो इन्टरफेस देखिन्छ, जस्ट तपाईँले ड्यासबोर्डमा यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँको इन्कम यहाँ सो गर्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले तल देख्न सक्नुहुनेछ मोनिटाइज भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ अर्निङ अप्सन, त्यसको तल तपाईँले देख्न सक्नुहुनेछ भ्युज पेमेन्ट एक्टिभेट भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले माथि सेटिङको अप्सन देख्न सक्नुहुनेछ, यहाँ सेटिङमा टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईँले आफ्नो भर्नुभएको पेआउट सेटअप तपाईँले यहाँ सम्पूर्ण विवरणहरू देख्न सक्नुहुनेछ। माथि देख्न सक्नुहुनेछ पेआउट सेटिङ भन्ने अप्सन र तपाईँले तल देख्न सक्नुहुनेछ आफूले भरेका सम्पूर्ण विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। अब पेआउट मेथडमा तपाईँको ब्याङ्क देख्न सक्नुहुनेछ भने ट्याक्स इन्फर्ममा तपाईँको प्यान नम्बरहरू सजिलैसँग यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले तल देख्न सक्नुहुनेछ पेआउट एकाउन्ट इन्फर्ममा तपाईँको बिजनेस टाइप, कन्ट्री, त्यसै गरी फोन नम्बर, इमेल एड्रेस र भ्याट नम्बर तपाईँले यहाँ सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ भने तपाईँले तल देख्न सक्नुहुनेछ आफ्नो लोकेसन र तल आफ्नो नाम देख्न सक्नुहुनेछ। तपाईँले जति पनि आफ्नो फेसबुक पेआउट सेटअपमा भर्नुभएका कुराहरू यहाँ सो गर्छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँबाट कुनै पनि कुराहरू तपाईँले सच्याउन सक्नुहुनेछ, जस्तो कि तपाईँले आफ्नो लोकेसनहरू सच्याउन पनि सक्नुहुनेछ र तपाईँले आफ्नो पोस्टल कोडहरू, एड्रेसहरू तपाईँले सजिलैसँग सच्याउन सक्नुहुनेछ भने लोकेसनको कन्ट्री पनि तपाईँले यहाँबाट सजिलैसँग सच्याउन सक्नुहुनेछ। अब तपाईँले लोकेसनको कन्ट्री सच्याउन चाहनुहुन्छ भने यहाँ अपडेटमा यसरी टच गर्नुभयो भने तपाईँको यहाँ एडिट भन्ने अप्सन आउँछ। यहाँ तपाईँले तल देख्न सक्नुहुनेछ यो एडिट भन्ने अप्सन हो, यहाँ टच गरेर तपाईँले सजिलैसँग लोकेसन चेन्ज गर्न सक्नुहुनेछ, पोस्टल कोड चेन्ज गर्न सक्नुहुनेछ, त्यसै गरी तपाईँले आफ्नो एड्रेस पनि चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईँले पोस्टल कोड एड्रेसहरू चेन्ज गर्नको लागि यसरी टच गर्नुभयो भने तपाईँले यसलाई एडिट गरेर अर्को नयाँ राख्न सक्नुहुनेछ अथवा तपाईँले यसलाई खाली पनि छोड्न सक्नुहुनेछ यसरी। र चेन्ज गरिसकेपछि तपाईँले अपडेटमा चाहिँ टच गर्न नबिर्सिनु होला। चेन्ज गरिसकेपछि अपडेटमा क्लिक गर्नुहोला। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो फेसबुक पेआउट सेटअपमा भरेका विवरणहरू हेर्न अथवा चेन्ज गर्न सक्नुहुनेछ।